लोक सेवा गाइडको लोकसेवा तयारी कक्षामा तपाईँहरूलाई स्वागत छ। हुन्छ, मैले आज बुधबारको गोरखापत्रको वस्तुगत प्रश्नहरू तपाईँहरूको माझमा ल्याएको छु। आज 2074 फागुन 2 गते 2018 फेब्रुअरी 14 तारिकको दिनको मैले तपाईँहरूको माझमा बुधबारको गोरखापत्र लिएर आएको छु। बुधबारको फ्रन्ट पेज, गोरखापत्रको फ्रन्ट पेजमा पनि एउटा महत्त्वपूर्ण प्रश्न पनि रहेको छ। बुद्ध सिंह मार्ग निर्माण सरकारको प्राथमिकतामा भनेको छ। बुद्ध सिंह मार्ग चाहिँ दमौलीदेखि नारायणगढसम्म चल्ने एउटा सडक हो, जसमा 24 किलोमिटर रहेको छ। बुद्ध सिंह मार्ग भन्ने बित्तिकै तपाईँहरूले दमौलीदेखि नारायणगढसम्मको सडक खण्ड भनेर सम्झिनु पर्ने हुन्छ, जुन चाहिँ 24 किलोमिटर रहेको छ जसको लम्बाइ हुन्छ। म आजको बुधबारको वस्तुगत प्रश्नोत्तरतर्फ जानेछु, ज्ञान सागरमा जानेछु। आजको बुधबारमा पनि निकै नै समसामयिक विषयवस्तुहरू समेटिएको छ। हुन्छ, पहिलो नम्बरमा रहेको छ विक्रम सम्वत 2074 माघ 26 को मन्त्री परिषदको बैठकको निर्णय अनुसार नेपाली सेनाको मानार्थ सहायक रथी सम्मानबाट सम्मानित हुने स्रष्टा को हुन्? राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई चाहिँ सम्मान गरिएको थियो। दोस्रो नम्बरमा छ 37औं नेसनल म्यानेजमेन्ट कन्भेन्सनको अवसरमा manager of the year award 2018बाट सम्मानित हुने व्यक्तित्व को हुन्? विश्वास ढकाल, प्रबन्ध निर्देशक F1 soft international. त्यस्तै नेपाल टेलिकमको प्रबन्ध निर्देशक कामिनी राज भण्डारीलाई आउटस्ट्यान्डिङ अवार्ड प्रदान गरिएको। र तेस्रो नम्बरमा रहेको छ नेपालमा नै पहिलोपल्ट आफ्नो मर्चेन्ट नेटवर्क मार्फत Union Pay international quick response QR code acquiring सर्भिसको सुरुवात गर्ने वाणिज्य ब्याङ्क कुन हो? नबिल ब्याङ्क रहेको छ। उक्त प्रणाली मार्फत क्युआर कोडको प्रयोग गरी नबिल ब्याङ्कसँग आबद्ध मर्चेन्टले युनियन पेको अन्तर्राष्ट्रिय कार्ड स्वीकार गरी सरल तथा सुरक्षित तवरले आफ्नो उत्पादन र सेवाको भुक्तानी लिन सक्ने क्युआर कोड बारकोड मेसिनद्वारा सजिलै पढ्न सकिने अप्टिकल लेबल हो, जसमा संलग्न भएको वस्तुका बारेमा जानकारी समावेश गरिएको हुन्छ। क्युआर कोडमा सेतो पृष्ठभूमिमा कालो स्क्वायर ग्रिड हुन्छ, जसलाई छविका रूपमा इमेजिङ यन्त्र जस्तै क्यामेराद्वारा पढ्न प्रशोधन गरी कारोबार गर्न सकिने हुन्छ। क्युआर कोड प्रणाली मार्फत उपभोक्ताले व्यापारिक बिक्री केन्द्रमा रहेको क्युआर कोडलाई आफ्नो फोनबाट स्क्यान गरी आफूले रोजेको सामान र सेवाको भुक्तानी गर्न सक्नेछन्। 4 नम्बरमा रहेको छ विक्रम सम्वत 2074मा सम्पन्न बुढा सुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि कसले जित्यो? 3 star club. Nepal police क्लबलाई 1-0ले पराजित गर्दै माघ 27मा भएको फाइनल प्रतियोगितामा 3 स्टारले उपाधि चुमेको। प्रधान सेनापति खुला म्याराथन 2074को उपाधि जित्ने धावक को हुन्? नेपाली सेनाका कृष्ण बस्नेत। बस्नेतले 2 घण्टा 22 मिनट 52 सेकेन्डमा दौड पुरा गरेर पहिलो स्थान हासिल गरेका सशस्त्र प्रहरी बलका गोपीचन्द्र पार्की 2 घण्टा 25 मिनट 37 सेकेन्ड समय लिँदै दोस्रो तथा सेनाका अमलदार राजन खत्रीले 2 घण्टा 29 मिनट 12 सेकेन्डमा दौड पुरा गरी तेस्रो भएका। हाफ म्याराथनतर्फ महिला विधामा सेनाकी प्युठ विश्वरूपा बुढा पहिलो भएकी। 23औं शीतकालीन ओलम्पिक खेलकुदको आयोजना कहाँ गरियो? दक्षिण कोरियाको प्योङच्याङमा सन् 2018 फेब्रुअरीदेखि 9देखि 25सम्म सञ्चालन भइरहेको छ। यस ओलम्पिकबाट उत्तर र दक्षिण कोरिया बीचको कटुतापूर्ण सम्बन्धमा सुधार हुने आशा गरिएको छ। उद्घाटन समारोहमा दक्षिण कोरिया र उत्तर कोरियाका खेलाडीले दुवै कोरिया बीचको तनावमा पनि एउटै झन्डा मुनि मार्च पास गरेका। ओलम्पिक उद्घाटन समारोहमा 1218 ड्रोन प्रयोग गरिएको, जुन नयाँ गिनिज वर्ल्ड रेकर्ड समेत बनेको। ओलम्पिकबाट प्रतिबन्धित भएका रसियन खेलाडीले तटस्थ ओलम्पिक झन्डा मुनि मार्च पास गरेको। यस ओलम्पिकमा 92 देशका 2925 खेलाडीले विभिन्न 15 खेलमा सहभागी जनाएका। 30 मेगावाट क्षमताको चमेलिया जलविद्युत आयोजनाको औपचारिक रूपमा उद्घाटन कहिले गरियो? विक्रमसम्म 2074 माघ 27 गते सुदूरपश्चिम विकास क्षेत्र र अहिलेको प्रदेश 7मा पर्ने दार्चुला र बैतडीको सीमामा निर्माण भएको यो आयोजनाबाट एक महिना अघिदेखि परीक्षण उत्पादन सुरु भएको। प्रति मेगावाट लागत करिब 15 करोड रुपैयाँको हिसाब गरिने बेलामा चमेलिया सुरु हुँदाको प्रति मेगावाट लागत आम प्रचलनभन्दा दोब्बर बढी थियो र सम्पन्न हुँदा तेब्बर बढी पुगेकोले जसले गर्दा यो जलविद्युत आयोजना अहिलेसम्मकै महँगो आयोजना बन्न पुगेको। आयोजनाको विस्तृत परियोजना प्रतिवेदनले विकासमा पछाडि परेको सुदूरपश्चिम क्षेत्रकै सन्तुलित विकासको लागि यो आयोजना सुरु गरिएको। डिजाइन परिवर्तन, ठेकेदार कम्पनीसँगको विवाद, भूकम्प, नाकाबन्दी लगायतबाट समेत आयोजना प्रभावित भएको। आयोजनाको निर्माण सुरुवात विक्रमसम्म 2064मा भएको।
लगभग 10 वर्षपछि सम्पन्न भएको छ। नेपाल वायु सेवा निगमले चीनबाट M60 र Y-12E नामक जहाज कहिले ल्याएको? विक्रमसम्म 2074 फागुन 1 गते। चीनबाट दुई जहाज आएसँगै नेपालको आन्तरिक उडानमा चिनिया जहाजको सङ्ख्या 6 पुगेको छ। विश्व वन्यजन्तु कोष WWF को नेपालको प्रतिनिधित्वमा नियुक्त हुने संरक्षणविद को हुन्? डाक्टर घनश्याम गुरुङ। नयाँ सहरी विकास एजेन्डामा आधारित सहरी विकास सम्बन्धी विश्व सम्मेलन कहाँ आयोजना गरियो? मलेसियाको क्वालालम्पुर। सन् 2018 फेब्रुअरी 9 देखि 15 सम्म आयोजित सम्मेलनमा नेपाल सहितका विश्वका सरकारी तथा गैर सरकारी निकाय एवं सङ्घ संस्थाका प्रतिनिधि सहभागी भएका। सहकारी विकास एवं मानव बस्ती निर्माण, आधारभूत आवास तथा संरचना विकास, उच्च गुणस्तरयुक्त सार्वजनिक स्थानको विकास लगायत विषयमा केन्द्रित सम्मेलनको नारा सहर 2030 सबैका लागि सहर नयाँ सहर एजेन्डा कार्यान्वयन भएको। सन् 2002बाट हरेक 2 वर्षमा आयोजना हुँदै आएको यो 9औं सम्मेलन हो। देशकै पहिलो मुख्यमन्त्रीका रूपमा नियुक्त राजनीतिकर्मी को हुन्? डोरमणि पौडेल। विक्रमसम्म 2074 माघ 28मा मुख्यमन्त्री नियुक्ति भएका पौडेलले माघ 29मा शपथ लिई कार्यभार सम्हालेका। मकवानपुर 1 खमा प्रदेशसभामा विजय पौडेल 2064 र 2054मा हेटौँडा नगरपालिकाका मेयर निर्वाचित भएका। 71 वर्षीय पौडेल झन्डै 3.5 दशकदेखि राजनीतिमा सक्रिय रहँदै आएका। 2054 सालदेखि निरन्तर नेपाल नगरपालिका सङ्घको अध्यक्ष रहेका उनले राजनीतिक मुद्दामा पटक पटक कैद सजाय पाएका। जलवायु परिवर्तन सम्बन्धी महासन्धि अन्तर्गत अति कम विकसित मुलुक LDC को विज्ञ समूहको अध्यक्षमा नेपालका तर्फबाट सन् 2018 फेब्रुअरीमा को निर्वाचित भएका छन्? नरेश शर्मा। अफ्रिकाको साओ तामो एन्ड प्रिन्सेपमा सम्पन्न जलवायु परिवर्तन सम्बन्धी महासन्धि अन्तर्गतको अतिकम विकसित देश LDC को विज्ञ समूहको 33औं पूर्ण बैठकबाट जनसङ्ख्या तथा वातावरण मन्त्रालय जलवायु वित्त व्यवस्थापन शाखाका प्रमुख नरेश शर्मा अध्यक्षताका रूपमा चयन भएका। अतिकम विकसित देशको विज्ञ समूह सन् 2001मा स्थापित भएको। जल तथा ऊर्जा आयोग सचिवालयले गरेको अध्ययन अनुसार नेपालको जलविद्युत उत्पादन क्षमता कति रहेको छ? 82,980 मेगावाट। नेपालमा जलविद्युत उत्पादन क्षमता 82,980 रहेको सरकारी अध्ययनले देखाएको। जल तथा ऊर्जा मन्त्रालय ऊर्जा आयोग सचिवालयले गरेको अध्ययनले नेपाल जलविद्युत उत्पादन क्षमता यसअघि प्रचारित 83,000 मेगावाट बराबर नै रहेको देखाएको। 71 यात्रु बोकेको एक रुसी यात्रुवाहक विमान कहिले दुर्घटनामा परेको हो? सन् 2018 फेब्रुअरी 11। नेपालमा पहिलो चिया गणना कहिले सुरु भयो? विक्रमसम्म 2074 माघ 25 गते। उन्नति परियोजनाको सहयोग र केन्द्रीय तथ्याङ्क विभागको सहकार्यमा राष्ट्रिय चिया तथा कफी विकास बोर्डले चिया खेतीसँग सम्बन्धित तथ्याङ्क सङ्कलन सुरु गरेको। 2074 फागुन मसान्तसम्ममा तथ्याङ्क सङ्कलनको कार्य सम्पन्न हुने जनाइएको। प्रतिनिधि सभा सदस्य निर्वाचन 2074मा समानुपातिक निर्वाचन प्रणालीतर्फ कतिवटा राजनीतिक दलले बन्द सूची पेश गरेका थिए? 49वटा दलले बन्द सूची पेश गरिएका थिए। प्रतिनिधि सभा सदस्य निर्वाचनमा समानुपातिक निर्वाचन प्रणालीतर्फ 49 दलबाट बन्द सूची पेश भएकोमा 5 राजनीतिक दलले मात्र समानुपातिक तर्फको सिट प्राप्त गर्न सफल भएका। 3% वा सोभन्दा बढी मत प्राप्त गर्ने 5वटा दलमध्ये नेकपा एमाले 41, नेपाली काङ्ग्रेस 40, नेकपा माओवादी 17, राष्ट्रिय जनता पार्टी नेपाल 6, सङ्घीय समाजवादी फोरम नेपालले 6 सिट प्राप्त गरेका। बन्द सूची पेश गरेका राजनीतिक दलले समानुपातिक निर्वाचन प्रणाली बमोजिम निर्वाचनमा प्राप्त गरेको कुल मत सदरमत 95,44,779 रहेको। सबैभन्दा बढी नेकपा एमाले 33.25% 31,73,494 मत प्राप्त गरेको। त्यस्तै सबैभन्दा कम हाम्रो पार्टीले 0.0045% 426 मत प्राप्त गरेको। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान कहाँ छ? जुम्ला जिल्लाको सदरमुकाम खलङ्गामा। दुर्गम एवं पिछडिएको क्षेत्रमा सहज रूपमा स्वास्थ्य सेवाको पहुँच पुर्याउन स्वास्थ्य विज्ञानको क्षेत्रमा उच्च स्तरीय अध्ययन र अनुसन्धानको व्यवस्था गरी आवश्यक दक्ष जनशक्ति उत्पादन गर्न तथा सर्वसाधारण जनतालाई सुलभ र गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउन विक्रमसम्म 2068 सालमा त्यस प्रतिष्ठानको स्थापना भएको थियो गरिएको। कर्णाली विकास आयोगद्वारा कर्णालीको विकासका लागि कति वर्ष योजना तर्जुमा गरिएको छ? 10 वर्ष योजना। आर्थिक वर्ष 2073-74 देखि आर्थिक वर्ष 2082-83 सम्म। 2074 माघ 2 मा सार्वजनिक सो योजनाले कर्णालीमा हाल 50% गरिबीको रेखामुनि रहेका जनसङ्ख्यालाई आगामी 10 वर्षमा 21%मा झार्ने लक्ष्य। विक्रमसम्म 2074 माघ मसान्तसम्म साक्षर घोषित हुने जिल्लाको सङ्ख्या कति पुगेको छ? 43। विक्रमसम्म 2074 माघ 29मा रसुवा 43औं साक्षर जिल्ला घोषित भएको। न्यू वर्ल्ड वेल्थद्वारा सन् 2018मा प्रकाशित विश्वका धनी सहरहरूको सूचीमा स्थानमा रहेको सहर कुन हो? New York America, London, Tokyo, San Francisco, Beijing, Shanghai, Los Angeles, Hong Kong, Sydney र सिङ्गापुर विश्वका धनी सहरहरूको सूचीमा शीर्ष 10 स्थानमा रहन सफल भएको। सो सूचीमा भारतको वित्तीय राजधानी मुम्बई 12औं स्थानमा रहेको। त्यस्तै क्यानाडेली सहर टोरेन्टो, जर्मनीको फ्र्याङ्कफर्ट र फ्रान्सको पेरिस सूचीको 13औं, 14औं र 15औं स्थानमा रहेको। मस्तिष्क नै त्यो भूमि हो जसले स्वर्गलाई नरक र नरकलाई स्वर्ग बनाउँछ भन्ने विचारक को हुन्? John Milton. Nepal राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घ NNIPF Gajraj Joshi आदर्श खेलाडी अवार्ड कसलाई प्रदान गर्यो? सुनिल लाल जोशी, मरणोपरान्त। एसिया प्रशान्त आर्थिक सहयोग एसिया पेसिफिक इकोनोमिक कोअपरेसन APEC को सम्मेलन कहाँ सम्पन्न भयो? भियतनाममा। Creating new dynamism fostering a shared future नाराका साथ नोभेम्बर 6 देखि 11 सम्म भियतनाममा सम्पन्न भएको सन् 1989मा स्थापित यस संस्थामा हाल 21 राष्ट्र, स्थापनाकालमा 12 राष्ट्र रहेका यस संस्थाको प्रधान कार्यालय सिङ्गापुरमा रहेको। वर्ल्ड इकोनोमिक फोरमद्वारा सन् 2018मा सार्वजनिक समावेशी विकास सूचकाङ्कमा नेपाल कतिौँ स्थानमा रहेको छ? 22औं स्थानमा। उक्त सूचीमा परिपक्व अर्थतन्त्र भएका राष्ट्रमा Norway, Iceland, Luxembourg, Switzerland, Denmark पहिलो 5 स्थानमा परेका। त्यस्तै उदयमान अर्थतन्त्र भएका पहिलो 5 राष्ट्रमा क्रमशः लिथुआनिया, हङ्गेरी, अजरबैजान, लातभिया र पोल्यान्ड रहेको। नेपालसँग दोहोरो करमुक्ति सम्झौता भएका देश कति रहेका छन्? 11वटा देशहरू रहेका छन्। भारत, चीन, बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान, दक्षिण कोरिया, नर्वे, थाइल्यान्ड, मौरिसस, अस्ट्रिया र कतार रहेको छ। भारत र चीनबीच डोकलाम विवाद अन्त्य गर्ने सम्बन्धी सहमति कहिले भएको हो? सन् 2017 अगस्त 28। विक्रमसम्म 2074मा मनाइएको राष्ट्रिय शिक्षा दिवसको नारा के हो? सङ्घीय नेपाल समृद्धिको आधार, स्तरीय शिक्षा सबैको अधिकार। विक्रमसम्म 2072 भदौदेखि बन्द अवस्थामा रहेको विराटनगर जुट मिल कहिलेदेखि पुनः सञ्चालनमा आएको हो? विक्रमसम्म 2074 मङ्सिर 10 गते। संविधान जारी भए पश्चात संविधान सभाबाट रूपान्तरित व्यवस्थापिका संसदको कार्यकाल कहिले सकिएको हो? विक्रमसम्म 2074 असोज 28 गते। विक्रमसम्म 2074मा प्रदान गरिएको उत्तम शान्ति पुरस्कार प्राप्त गर्ने स्रष्टा को हुन्? रविन्द्र समीर। संस्मरणात्मक कृति भूकम्पमा मलमपट्टिका लागि प्रदान गरिएको सो पुरस्कारको राशि 50,000 रुपैयाँ रहेको छ। हुन्छ, आजको यो बुधबारको फागुन 2 गतेको बुधबारको वस्तुगत प्रश्नमा धेरै नै महत्त्वपूर्ण समसामयिक कुराहरू समेटिएको छ। हुन्छ, तपाईँहरूले हेर्नुहोला। हुन्छ, म आउने दिनमा अरू अरू विषयगत प्रश्नहरू पनि तपाईँहरूमाझ ल्याउनेछु। द्वितीय तृतीय पत्रहरूको प्रश्न सङ्गालोहरू पनि, उत्तर सङ्गालोहरू पनि म तपाईँहरूको माझमा ल्याउनेछु। हुन्छ, मेरो लोक सेवा आयोग गाइड च्यानललाई तपाईँहरूले सब्सक्राइब गरिदिनुहोला, लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला। लोक सेवा आयोग गाइड पेज पनि रहेको छ, फेसबुक पेज, त्यहाँ गएर पनि तपाईँहरूले विभिन्न नवीनतम जानकारीहरू, समसामयिक जानकारीहरू, विभिन्न भ्याकेन्सीहरूको बारेमा तपाईँहरूले थाहा पाउन सक्नुहुनेछ, अपडेटेड जानकारीहरू। हुन्छ, आजलाई यति नै। आउने दिनहरूमा अन्य भिडियोहरू पनि लिएर आउने नै छु। धन्यवाद।